Joy Papaya Sun SPF 50, Joy beautiful by nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
रुसी सेनामा भर्ना भएर युद्धमा मारिएका नेपालीका परिवार क्षतिपूर्तिको दाबी र शव पहिचान गर्न रुसमा परराष्ट्रको अनुमतिमा बुधबार मात्र 6 जना मस्को पुगे। सिराहाको औरही घटनामा प्रशासन सक्रिय नहुँदा दलित परिवारको घर भत्काउने गाउँपालिका अध्यक्षसहित तीनैजना फरार। छानबिन गरी दोषीलाई कारबाही गर्न संसदमा माग। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको टकरावले लोडसेडिङको चिन्ता। तत्काल घर घरमा लोडसेडिङ नहुने घिसिङको दावी। मन्त्रीले भ्रम सिर्जना गरेको भन्दै सांसदको आपत्ति। लगातार आठौं वर्ष पनि फिनल्याण्ड विश्वको सबैभन्दा खुशी देश। नेपाल सूचीको 92औं स्थानमा, अफगानिस्तान पुछारमा। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा नेपाल पुलिस क्लबको अपराजित यात्रा कायमै। सातौं खेलमा बागमती 93 रनले पराजित। लुम्बिनी विरुद्ध कर्णालीको 5 रनको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुसी सेनामा भर्ना भएर युक्रेनसँगको युद्धका क्रममा मारिएका नेपालीको क्षतिपूर्ति नपाएपछि पीडित परिवार रुस नै जान थालेका छन्। रुसी सेनामा भर्ना भएर मारिएका 6 जनाको परिवार क्षतिपूर्ति लिन बुधबार रुस गएका हुन्। सरकारी कार्यालय प्रयोजन बाहेक रुस जान सरकारले रोक लगाएको छ। तर सेनामा भर्ना भएर मारिएकाहरूका परिवारलाई शव पहिचान र क्षतिपूर्तिको दावी गर्न रुस पठाइएको स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयलाई पत्रचार गर्दै 6 जना मृतकका परिवारलाई रुस जाने अनुमति दिन भनेको थियो। परराष्ट्र मन्त्रालयको यो पत्र अनुसार 5 जिल्लाका पीडित परिवार बुधबार नै रुस उडेका हुन्। तीमध्ये झापाका 2, सिन्धुपाल्चोक, खोटाङ, गोर्खा र रूपन्देहीका एक एक जना छन्। यसअघि पनि 2 जना त्यसै गरी रुस गएका थिए। युद्धमा सामेल भएर मारिएकाहरूको क्षतिपूर्ति नेपालमै उपलब्ध गराउने भनिए पनि त्यो नपाएपछि पीडित परिवारका सदस्यहरू रुस नै जान बाध्य भएका हुन्। अवैध बाटोबाट रुस पुगेर त्यहाँको सेनामा भर्ना भएका 48 जना नेपालीको ज्यान गइसकेको परराष्ट्र मन्त्रालयको तथ्याङ्क छ। तर मृतकको संख्या त्यसभन्दा पनि बढी हुन सक्ने आशंका छ। यसरी युद्धमा मारिएकाहरूका परिवारले सहजै क्षतिपूर्ति नपाएपछि रुस नै जान बाध्य भएका छन्। अहिले क्षतिपूर्ति खोज्दै रुस गएका अधिकांश मृतकका श्रीमती हुन्। मृतकका परिवारले रुस जाने अनुमति माग्दै कन्सुलर विभागमा आवेदन दिएको र त्यही आधारमा मस्को स्थित नेपाली दूतावास मार्फत मृतकको यकिन गरेर त्यहाँ जान परराष्ट्रले अनुमति दिएको हो। मृतकका परिवार आफ्नै खर्चमा रुस गएका छन्। त्यहाँ पुगेपछि नेपाली दूतावासले सामान्य सहजीकरण मात्र गर्नेछ। त्यही कारण रुसमा बस्ने र खाने लगायतका व्यवस्था गर्न पीडितको चिनजानको मान्छे भएकाहरूलाई मात्रै रुस जान अनुमति दिइएको कन्सुलर विभागले जनाएको छ। रुस गएकाहरूले त्यहाँ पाउने क्षतिपूर्ति रकम ल्याउन भने कानुनी समस्या आउन सक्ने परराष्ट्रका अधिकारीहरू बताउँछन्। क्षतिपूर्ति रकम ल्याउन नेपाल र रुसबीच द्विपक्षीय सम्झौता छैन। एकातिर सरकारले रुसी सेनामा भर्ना हुन रोक लगाएको भने पनि त्यहाँ लैजाने गिरोह नै सक्रिय हुँदा नियन्त्रण गर्न सकिरहेको छैन। भर्ना भइसकेकाहरूलाई पनि सरकारले फिर्ता ल्याउन नसक्दा मृतकको संख्या बढिरहेको छ। रुसी सेनामा भर्ना भएर युद्धका क्रममा मृत्यु भएकाहरूको शव समेत स्वदेश ल्याउन सरकारले सकेको छैन।
दुई दशकअघि गायक एस कुमारको गीत मैले छोएको पानी चल्दैन, जसले दलितहरूको व्यथा बोकेको थियो। 18 वर्षअघि यो देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो, तर आजको दिनमा पनि दलितहरूले धरतीलाई टेक्न सकेका छैनन्। जहाँ दलितहरूले टेक्छन् त्यो अछुत छ भन्ने मान्यता ठुला ठालाहरूले आजको दिनसम्म लिइरहेका छन्, जुन घटनाको प्रतिनिधित्व गर्छ सिराहाको औरही घटनाले। र यो समाजको चेतना, यो देशको कानुनी शासन र मानव अधिकारको अवस्था पनि यसले झल्काउँछ। सिराहाको औरही गाउँपालिका 5 स्थित औरही गाउँमा महायज्ञ गर्ने भन्दै दलित परिवारको घर भत्काउने गाउँपालिकाका अध्यक्षसहित तीनैजना फरार भएका छन्। घटना सार्वजनिक भएपछि गाउँपालिकाका अध्यक्ष शिवजी यादव, आयोजक भनिएका बजरङ्गी बाबा र पूर्व वडाध्यक्ष दिलीप यादव फरार भएको सिराहा प्रहरीले जनाएको छ।
यसैबीच बिहिबारको प्रतिनिधि सभा बैठक र मध्य प्रदेश सभा बैठकमा महायज्ञ गर्ने नाममा दलितमाथि गरिएको विभेदको घटनाको विरोध गर्दै छानबिन समिति बनाउन माग गरिएको छ। घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगले पनि चासो देखाएको छ। औरही स्थित हुलाकी सडक छेउमा आगामी चैत 17 गतेदेखि हुने भनिएको विष्णु महायज्ञको नाममा दलित समुदायका एक परिवारमाथि ज्यादती भएको हो। महायज्ञ आयोजना हुने स्थानमा रहेको डोम समुदायका दीपक मल्लीको घर नै भत्काएर गाउँको एकान्त स्थानमा अस्थायी टहरा बनाएर सारिएको छ। अछुत बस्दै आएको भन्दै दीपकको घर भएको स्थानको माटो समेत खोस्रेर फालिएको छ। यो सुकुम्बासी परिवार यहाँ पछिल्लो 30 वर्षदेखि बस्दै आएको थियो। महायज्ञका हर्ताकर्ता बजरङ्गी बाबा, गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडा अध्यक्ष दिलीप यादवले गाउँपालिकाको डोजर लगाएर दीपकको घर भत्काइदिएका हुन्।
म यतिखेर सिरहाको औरही गाउँपालिका 5 औरहीमा छु। यही ठाउँमा आगामी चैत 17 गतेदेखि महायज्ञ आयोजना हुँदैछ र मेरो पछाडिपट्टि जुन माटो खनिएको तपाईहरूले देखिरहनु भएको छ, यही ठाउँमा स्थानीय डोम समुदायका दीपक मल्लिकको घर थियो। तर अछुत भन्दै उनीहरूलाई बजरङ्गी बाबा भन्नेको सुझावमा गाउँपालिका अध्यक्ष सिद्धि यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवले उनीहरूको घर यहाँबाट भत्काइदिएर उनीहरूलाई अहिले गाउँकै एउटा एकान्त ठाउँमा अस्थायी टहरा बनाइदिएर उनीहरूलाई त्यहाँ सारिदिएका छन्। अहिले महायज्ञ भइरहेको स्थानमा रहेको उनीहरूको पुरानो घर मात्रै भत्काइएन, उनीहरू बसेको माटो समेत अपवित्र हुने भन्दै त्यहाँबाट घरले चर्चेको माटो खनेर अन्यत्र फालियो। उनीहरू अहिले त्यहाँभन्दा 500 मिटर पर रहेको सामुदायिक विद्यालयको यो जग्गामा शरण लिएका छन्। यो घरमा अस्थायी टहरा बनाएर अहिले उनीहरू बसिरहेका छन्। तर यहाँ यो घरमा न बिजुली छ, न यहाँ उनीहरूलाई खानेपानीको व्यवस्था छ। उनीहरू जसोतसो दिन काटिरहेका छन्।
अब घर चाही, टॉयलेट चाही, ई देवाल लऽ कऽ घेर दो, पानि बुनीमे केना कऽ गुजर रहतै, हमर बाल बच्चा केना करतै। आ जमीन है ताहिके रजिस्ट्री कऽ दो। चारि गो पाँच गो धियापुता सब है, एहन घर दुआरमे टूटल फूटल घरमे रहै छियै तऽ आब कथी करियै आब।
यो घटनाले मानवतालाई नै शर्मसार बनाएको भन्दै चौतर्फी रूपमा यसको विरोध भइरहेको छ। संसदमा समेत सांसदहरूले आज यो विषय उठाएका छन्।
नेपाल सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडितहरूलाई कानुनी सजाय दिन अनुरोध गर्दछु।
हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो?
सिरहाको औरही गाउँपालिका 5मा विष्णु महायज्ञ गर्न नाममा एकजना दलित समुदाय दीपक मलिकको घर भत्काउन निन्दनीय घटना हो। सभामुख महोदय, महायज्ञको नाममा दलित परिवारको घर भत्काएर उठीबास गराउने माथि कानुन बमोजिम कारबाहीको जोरदार माग गर्दछु।
जातीय छुवाछुत जस्तो गम्भीर अपराधमा संलग्न सबैलाई आवश्यक अनुसन्धान गरी कानुनी कार्यवाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
सिरहाको औरही गाउँपालिकामा महायज्ञ गर्ने नाममा दलितमाथि विभेद गरिएको र घर नै भत्काइएको विषयमा सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले विभेदको छानबिन गर्न संसदीय समिति गठनको माग गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसदहरूले विष्णु महायज्ञ गर्ने नाममा दलित समुदाय दीपक मल्लिकको घर भत्काइएकोमा निन्दा गर्दै छानबिनको माग गरेका हुन्। स्थानीय जनप्रतिनिधिको सहयोगमा भएको यस्तो घटनालाई सरकारले सामान्य रूपमा लिन नहुने सांसदहरूको भनाइ छ।
विष्णु महायज्ञ गर्ने नाममा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
अछुत भन्दै डोम समुदायका दिलीप र अनिता सहित 7 जना परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिएको छ। सभामुख महोदय, हाम्रो देशमा के हुँदैछ? जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ। घर बनेको ठाउँको माटो पनि अपवित्र हो भनी खनेर फालिन्छ, यस्तो अवस्था छ सम्मानित सभामुख महोदय।
सिरहाको औरही गाउँपालिका 5मा गाउँपालिकाका अध्यक्ष शिवजी यादव, जनमत पार्टीका पालिका अध्यक्ष दिलीप यादव र विष्णु महायज्ञका आयोजक बजरङ्ग बाबाले दलित समुदायका दीपक मरिकको घर भत्काएकोमा सांसदहरूले चिन्ता व्यक्त गरेका हुन्। प्रतिनिधि सभाबाट जातीय भेदभाव उन्मूलन घोषणा गरेको 18 वर्ष पुगेको अवस्थामा यस्तो घटना हुनु दुखद भएको भन्दै सांसदहरूले घटनाका दोषीलाई कारबाही गर्न माग गरे।
नेपाल सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडकहरूलाई कानुनी सजाय दिन अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो? नत्र भने यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो हुन्छ त?
नेपालमा अहिले पनि दलितमाथि हुने घोर मध्ययुगीन तपाईँ चाहिँ अत्याचार सत्तामा शक्तिमा बस्नेले कायम गरेका छन्। त्यसकारणले यस खालका अपराधीहरूलाई गम्भीर रूपले छानबिन गरेर सरकारले चाहिँ युद्ध स्तरमा यो चाहिँ कारवाही गरेर यो संसदलाई चाहिँ तुरुन्त जानकारी गराउनु पर्छ।
यही चैत 17 गतेदेखि सुरु गर्न लागि विष्णु महायज्ञका लागि स्थानीय दीपक मरिक डोमको घर भत्काइएको हो। पीडित परिवार विस्थापित भएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक दलमा नेतृत्व पुस्तान्तरणको विधि के हुन सक्छ? ए उमेर हद निर्धारण, बी कार्यकाल तोक्ने, सी नैतिकतामा निर्भर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उमेर हद निर्धारणमा 25%, बी कार्यकाल तोक्नेमा 42% र सी नैतिकतामा निर्भरमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, संविधानले निषेध गरेको जातीय विभेदका घटना किन नरोकिएका होलान्? ए दण्डहीनताको परिणाम, बी शक्तिको दम्भ, सी सचेतना अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्रीलाई संक्रमणकालीन न्याय, EPG प्रतिवेदन, भारतसँगको सीमा विवाददेखि युवाहरूको विदेश पलायनसम्मका प्रश्न सोधेका छन्। संक्रमणकालीन न्यायमा विपक्षी दलकै नेता जिम्मेवार नदेखिएको जवाफ दिनुभएका प्रधानमन्त्रीले विकास निर्माण लगायतका प्रश्नमा भने केही आक्रामक जवाफ दिँदै सबैतिर काम भइरहेको जवाफ दिनुभएको छ। प्रधानमन्त्रीसँग प्रश्नोत्तरमा अन्य के के विषय उठे त?
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदको चासो थियो संक्रमणकालीन न्याय अझै टुङ्गोमा पुग्न नसकेको र दुई आयोगमा पदाधिकारी नियुक्तिमा देखिएको अन्यल। तर प्रधानमन्त्रीले आयोग गठनमा ढिलाइ हुनुमा माओवादी केन्द्रकै नेतृत्व दोषी देखाइदिनुभयो।
शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ।
इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले नबुझेको अवस्थामा नेपालको प्रधानमन्त्रीले बुझ्न मिल्दैन भन्ने विपक्षी दलकै सांसदको प्रश्नमा प्रधानमन्त्रीले उच्च स्तरीय तहमा हुने भेटघाटमा छलफल भइरहेको जवाफ दिनुभएको छ।
यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु र यो समझदारीपूर्ण ढङ्गले नै यसको समाधान खोजिनेछ, समाधान हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु।
चुच्चे नक्साले समेटेको भूभागमा कहिले भ्रमणमा जानुहुन्छ भन्ने सांसदको प्रश्नमा प्रधानमन्त्रीले नेपालको नक्सा कसले र किन फेर्यो सबैलाई थाहा छ भन्दै व्यङ्ग्य गर्नुभएको थियो। यस्तै नेकपा एमालेकै सांसदको प्रश्न थियो, युवाहरू विदेश पलायन भइरहेका छन्, विश्वविद्यालयहरू रित्तिने अवस्था आयो, यसलाई रोक्न सरकारले के गरिरहेको छ?
देशलाई माया गर्न सिकाउनुपर्छ, आफ्नो देश बनाउने कुरा सिकाउनुपर्छ। अर्को बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ, विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ र अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ।
प्रधानमन्त्रीलाई सांसदहरूले विकासको गति सुस्त रहेको आरोप लगाउँदै कर्मचारी संयन्त्रले काम गर्ने स्थिति नभएको र यति शक्तिशाली सरकार हुँदा पनि के गरिरहेको छ भन्ने प्रश्न सोधेका थिए।
गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटवल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले सास्ती पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिनभन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीलाई सांसदहरूले जलन सम्बन्धी गैर सरकारी विधेयकका विषयमा सरकारको धारणादेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालन र लुम्बिनी गुरु योजना लगायतका विषयमा प्रश्न सोधेका थिए, जसमा प्रधानमन्त्रीले सरकार गम्भीर रहेको जवाफ दिनुभएको थियो।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेता पुष्पकमल दाहालसँग संक्रमणकालीन न्यायका सम्बन्धमा छलफल गर्न खोज्दा समय उपलब्ध नभएको बताउनुभयो। सत्तामा रहँदा र विपक्षमा रहँदाका फरक फरक मान्यता तथा विपक्षमा रहँदा एजेन्डाको आधारमा भन्दा पनि राजनैतिक पूर्वाग्रहको आधारमा दलहरूले असहयोग गर्दा संक्रमणकालीन न्याय जस्तो गम्भीर विषय सदैव अलपत्र पर्दै आएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले यस विषयमा निरन्तर संवाद गरेर प्रभावितलाई न्याय दिनुपर्नेछ। तर यी तीन दलमध्ये जुन दल विपक्षमा हुन्छ उसले सत्तालाई जिम्मेवार बनाउने भन्दा अप्ठ्यारो पार्ने काम गर्दै आएका छन्।
द्वन्द्वकालीन घटनाका विषयलाई सजाय र पीडितलाई न्याय दिलाउने विषय बहस, छलफल र वार्ता भएको 19 वर्ष भयो, तर न्याय प्राप्तिको मार्ग झन्झन जटिल बन्दै गएको छ। बल्ल बल्ल गठन भएका सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग 2 वर्षभन्दा लामो समयदेखि पदाधिकारी विहीन छन्। आयोगमा उजुरीका चाङ छन्। सत्यनिरूपण आयोगमा 60,000 भन्दा बढी र बेपत्ता छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी छन्। तर ती उजुरीमाथि छानबिन गरेर पीडितलाई न्याय दिलाउनु पर्नेमा सङ्क्रमणकालीन न्याय राजनीतिक दाउपेचमा रुमलिरहेको छ। यसमा धेरै अलमल भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व महान्यायाधिवक्ता अग्नि खरेललाई विशेष जिम्मेवारी सहित सङ्क्रमणकालीन न्यायको काम टुङ्गो लगाउन जिम्मा दिनुभएको छ। खरेल पनि आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया टुङ्गो लगाउन शीर्ष नेताहरूसँग औपचारिक तथा अनौपचारिक छलफलमा तत्काल लाग्नुभयो। तर प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा माओवादी केन्द्रका शीर्ष नेता एक ठाउँमा बस्न सकेका छैनन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले समय नदिएकाले छलफल टुङ्गोमा पुग्न नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बताइसक्नु भएको छ।
सरकारको तर्फबाट हामीले प्रयत्न गरिरहेका छौँ छलफल गर्ने, बैठक गर्ने। उहाँको व्यस्त सेड्युलले केही प्रभावित भएको छ। छिटै उहाँको व्यस्त सेड्युलबाट उहाँले समय निकाल्नुभयो भने यो प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि विशेष गरी दुईटा आयोगको पदाधिकारी नियुक्तिको प्रक्रियाका विषयको आवश्यक छलफल गर्नका लागि एउटा सहज वातावरण बन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। हामी उहाँको फुर्सदको समयको प्रतीक्षामा छौँ। चाँडै सायद त्यो समय जुर्ला भन्ने लाग्छ।
विपक्षी माओवादी केन्द्र भने सङ्क्रमणकालीन न्याय सम्बन्धी काम टुङ्ग्याउन मुख्य राजनीतिक दलहरूको सहमति चाहिने र त्यसमा वर्तमान सत्तारूढ दलहरू नै तयार नभएको तर्क गरिरहेको छ। आयोगका पदाधिकारी नियुक्ति गर्दा योग्य र सर्वस्वीकार्य हुनुपर्ने उसको अडान छ।
यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सक्ने, किनभने पहिला बनेका आयोगहरूले सकेनन् नि, बनाउन सक्ने मान्छे हुनुपर्छ भन्ने हाम्रो छ।
पदाधिकारीमा यहाँहरूको दाबी छैन।
होइन, यसो दाबी र नदाबीको कुरा होइन। यो सवाल के को हो भने योग्य, सक्षम र यसलाई निष्कर्षमा पुर्याउन सक्ने क्षमतावान मान्छेहरूको टिम बनाउनुपर्छ, तर त्यो टिमको नेतृत्व गर्ने पनि त्यत्तिकै अब्बल नेतृत्व हुनुपर्छ।
प्रधानमन्त्रीले विपक्षीले समय दिएन भन्ने र विपक्षीले सत्तारूढ दलले नचाहेको भनेर आरोप प्रत्यारोप गरे पनि खास विवाद दुवै आयोगमा अध्यक्ष र सदस्य कसरी भागबण्डा गर्ने भन्नेमै छ। दुई आयोगको अध्यक्षमा तिनै दलको दाबी छ। सदस्य नियुक्तिमा पनि कसले कति लिने भन्ने भागबण्डाको सकस छ। त्यसो त सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेको पनि झन्डै 8 महिना भइसकेको छ। यो कानुन प्रतिनिधि सभाबाट गत साउन 30 र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। कानुन बनेको 2 महिनापछि कार्तिक पहिलो साता मात्र पदाधिकारी सिफारिस समिति गठन भयो, तर समितिमा एकमत नहुँदा पदाधिकारी सिफारिस नगरी भङ्ग भयो। अब फेरि नयाँ समिति बनाएर पदाधिकारी सिफारिस गर्ने कि पुरानै समितिलाई जिम्मा दिने भन्ने निर्णय भएको छैन। सङ्क्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई राष्ट्रिय एजेन्डा बनाएर तीन दल एकमत हुनुपर्नेमा सत्तामा को छ भन्ने दृष्टिकोणले हेर्दा यो राजनीतिक दाउपेचको विषय मात्र बनिरहेको छ। यही कारण 19 वर्षदेखि अल्झिएको सङ्क्रमणकालीन न्याय अलपत्र परिरहेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
संघीयतालाई सबल र सुदृढ बनाउन जनमुखी काममा प्रदेश केन्द्रित हुन नसकेको भन्दै बागमती प्रदेशका सरोकारवालाले मुख्यमन्त्री बहादुर सिंह लामाको ध्यानाकर्षण गराएका छन्। कान्तिपुर टेलिभिजनको मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा सहभागीहरूले वास्तविक किसान, सीमान्तकृत समुदाय तथा विपन्न वर्गको उत्थानमा प्रदेश सरकारले ध्यान नदिएको गुनासो गरे। स्थानीय तहसँगको समन्वयमा समेत प्रदेश कमजोर देखिएको उनीहरूको भनाइ थियो। मुख्यमन्त्री लामाले भने संघ सरकारको संकुचित सोच र व्यवहारले काम गर्न नसकेको बताउनुभयो।
मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा बागमती प्रदेशका सरकारवालाहरूले प्रदेश सरकारले किसान लक्षित कार्यक्रम नै ल्याउन नसकेको बताए। उनीहरूले वास्तविक किसानका लागि प्रदेश सरकारले कानुनसम्म बनाउन नसकेको आरोप लगाए।
हामीले दुध दुहेर बेच्छौँ, उधारो बेच्नुपर्ने, कुखुरा पाल्ने किसानले कुखुरा उधारो दिनुपर्ने, तरकारी फलाउने किसानले मन्डीमा लगेर छोड्न पर्ने, कुहिएन त्यहाँ बिगो समय भने पैसा दिन्छ न तपाईँ कुहियो भनेर देखाइदिने, खसी बजारमा गयो भने खसी उधारो दिनुपर्ने, धान किसानहरूले धान लिएर गएर उधारो दिनुपर्ने, हामीले सबै कुरा उधारो दिनुपर्ने। अनि हामीले किन्ने चिज कुनै पनि उधारो पाउँदैनौँ। अब हामी किसानले नगदमा कारोबार गर्ने कानुन कहिले आउँछ?
प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले तीन तहका सरकारबीच समन्वय र सहकार्य नै हुन नसकेको गुनासो गरे। सङ्घ र प्रदेशले आवश्यक कानुन बनाउन नसक्दा अधिकार कार्यान्वयनमा समस्या बेहोर्नु परेको उनीहरूको भनाइ थियो।
कि सबै उपप्रमुखहरूले पनि कानुन पढेर गएको हुँदैन, सामान्य राजनीतिक ब्याकग्राउन्डबाट पनि गएको हुनुहुन्छ भनेपछि त्यहाँ एउटा कानुन अधिकृत राख्ने कुरा त बेसिक नर्म्स नै हो जस्तो लाग्छ। प्रदेश सरकारले पनि खास गरी कानुनको चाहिँ कानुन अधिकृत राख्ने र कानुन शाखालाई मजबुत बनाउने काममा चाहिँ केही खालको ठोस योजना आओस् भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूसँग अपेक्षा राख्न चाहन्छु।
अहिलेको संविधान र खास गरी यो सङ्घीयतालाई बुझ्ने सन्दर्भमा नेताहरूको बुझाइ निकै सङ्कीर्ण छ। नेताहरूको बुझाइ सङ्घीयताप्रतिको एउटा हिसाबले अनादर पनि हो र सङ्घीयता कार्यान्वयनप्रतिको उहाँहरूको विश्वसनीयतामाथि नै प्रश्न उठिराखेको छ।
यता मुख्यमन्त्री बहादुर सिंह लामाले भने स्रोत व्यवस्थापनका लागि प्रदेशलाई अधिकार नै कम हुँदा भने जति काम गर्न नसकेको स्वीकार गर्नुभयो। प्रदेशहरू स्वयं सँगसँग आश्रित हुनुपरेकोले जनमुखी काम गर्न समस्या भएको उहाँको भनाइ छ।
स्रोतको चाहिँ व्यवस्थापनको लागि हामीलाई अधिकारहरू दिनु पर्यो। ओके। जबसम्म स्रोतको अधिकार दिँदैन तबसम्म सस्टेन हुने कुरै भएन। कुरा त मुख्य त यही त हो नि। आम्दानीको स्रोत जबसम्म बलियो हुँदैन तबसम्म चाहिँ यो कुरा निस्किरहन्छ, यो कुरा भइरहन्छ। यसले गर्दाखेरि आम्दानीको स्रोत बनाउने स्रोतहरू विभाजित कोषबाट दिने हो कि कसरी दिने हो कि हामीलाई चाहिँ त्यो चाहिँ अधिकारहरू दियो भने हाम्रो एउटा चाहिँ के अरे स्रोत, एउटा मुख्य स्रोत भनेको यातायात छ। यातायाती क्षेत्रमा त अहिले यो चाहिँ प्रदेशले गरिरहेछ, यसलाई ठिक गर्नुपर्छ भनेर चाहिँ हामी बनाउँछौँ भनेर त्यो लागिरहेछ भने सङ्घ छ। यो चाहिँ के अरे यो चाहिँ द्वन्द्वात्मक रूपमा भन्छ भने अर्को चाहिँ दिने कुरै भएन। जबसम्म सङ्घ र हाम्रो बिचको चाहिँ स्रोतहरू चाहिँ र स्थानीय बिचको स्रोतहरूको विभाज्य सबै चाहिँ भएन, सस्टेन सबै हुँदैन, तबसम्म चाहिँ यो कुरा के अरे यो किनभने आश्रित भएपछि त उसको कुरो मान्नु पऱ्यो नि त।
मुख्यमन्त्री लामाले संविधानमा व्यवस्था भएका एकल र साझा अधिकारका सूचीभित्र समेटिएका विषयमा अझै पनि अलमल रहेको दावी गर्नुभयो। उहाँले अधिकार उपयोग गर्न नपाएकै कारण प्रादेशिक संरचनाप्रति प्रश्न उठिरहेको बताउनुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार भ्रष्टाचारमा लिप्त भएकोले खबरदारी गर्न आवश्यक रहेको बताउनु भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बारा पुग्नुभएका अध्यक्ष दाहालले कलैयामा आयोजना गरिएको जागरण सभामा बोल्दै वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएकै कारणले देशमा अराजक गतिविधि बढेको बताउनु भएको छ। उहाँले सरकार भ्रष्टाचार ढाकछोपमा लागेकै कारण प्रतिगमनकारी शक्तिहरू टाउको उठाउन थालेको आरोप समेत लगाउनुभयो।
देशमा जो भ्रष्टाचार अराजकताको स्थिति बनेको छ, सरकारको त्यही भ्रष्टाचारलाई बचाउने, भ्रष्टाचारीलाई जोगाउने उद्देश्यका साथ बनेको यो सरकारका कारणले प्रतिगमनले टाउको उठाउने, सामन्ती निरङ्कुशताले टाउको उठाउने दुस्साहसको वातावरण बनेको छ।
जागरण अभियानको क्रममा अध्यक्ष प्रचण्ड बाराको सिमरौनगढको भ्रमण गरी शहीद परिवारहरूलाई सम्मान गर्नुभएको थियो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु भएको छ। परीक्षा तालिका अनुसार पहिलो दिन आज विद्यार्थीले अनिवार्य अंग्रेजी विषय, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा दिए। आज बिहान 8 बजेदेखि देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ सुरु भएको वर्षको एसईईमा यस वर्ष 5,14,071 विद्यार्थी सहभागी भएका छन्। देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरिएको छ। 20 जना विद्यार्थी बराबर 1 जना निरीक्षक खटिएका छन्। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा 1 जना सहायक केन्द्राध्यक्ष तोकिएको छ। यस वर्षको परीक्षामा जापानको एक परीक्षा केन्द्रमा 29 जना विद्यार्थीले एसईई परीक्षा दिएका छन् भने काठमाडौँको केन्द्रीय कारागार र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट पनि विद्यार्थीलाई परीक्षा दिन सुविधा मिलाइएको छ। यस वर्ष सबैभन्दा बढी काठमाडौँमा 39,600 विद्यार्थी र सबैभन्दा कम मनाङमा 43 जनाले परीक्षा दिएका छन्। यस वर्षको एसई चैत्र 19 गते सम्पन्न हुनेछ। ताप्लेजुङको पाथिभरामा केबलकार विवादमा वार्ता गर्न मुकुमलुङ समूहले उच्चस्तरीय समिति गठन गरेको छ। यसअघि वार्ता समन्वय समिति मात्रै बनाएको यो समूहले खगेन्द्र फेम्बु लिम्बुको संयोजकत्वमा उच्चस्तरीय वार्ता समिति गठन गरेको हो। समितिमा श्री प्रसाद लिङ्खिम, सरस्वता सरुसिंगक, धनराज लिम्बू र सन्तोष मेहता सदस्य रहनु भएको छ। खगेन्द्र केबलकार खारेजी संयुक्त संघर्ष समितिका संयोजक हुनुहुन्छ भने लिङ्खिम मुकुमलुङ संघर्ष समितिका संयोजक हुनुहुन्छ। सरकारद्वारा गठित वार्ता समितिले यसअघि उहाँहरूकै नामै किटान गरी वार्तामा बोलाउने तयारी पनि गरेको थियो। सिंगकले मुकुमलुङ ताङसे चुम्पो तथा धनराज र सन्तोषले राजनैतिक दलबाट रहेको आन्दोलनरत समूहद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। यसबीच गत फागुन 10 गते राके जुलुस निकाल्ने क्रममा भएको झडपपछि पक्राउ परेका मुकुमलुङ समूहका 18 जना धरौटीमा रिहा भएका छन्। जिल्ला अदालतका न्यायाधीश विकास श्रेष्ठको इजलासले आज जनही 20,000 धरौटीमा रिहा गर्ने आदेश दिए लगतै उनीहरू धरौटी बुझाएर रिहा भएका हुन्। काठमाडौँ महानगरपालिकाले एभियोट्रेस नेपाल स्कुल अफ टेक्नोलोजी नामक संस्थालाई आफ्नो वैधता पुष्टि गर्न 3 दिनको समयसीमा दिएको छ। महानगरले चैत 3 गतेसम्म कागजात पेश गर्न मौखिक निर्देशन दिए पनि संस्थाले कुनै पनि कागजात पेश गर्न सकेन। एभियोट्रेसले आफ्नो संस्था कहीँ कतै दर्ता नभएको स्वीकार्दै अब दर्ता प्रक्रियामा जान 4 महिनाको समय मागेकोमा महानगरले 3 दिनको समय दिँदै पत्र काटेको हो। तोकिएको समयमा चित्त बुझ्दो जवाफ नआए कानून बमोजिम कारबाही थालिने महानगरले जनाएको छ। कलेज 7 वर्षदेखि बिना दर्ता सञ्चालनमा रहेको तथ्यसहित कान्तिपुर टेलिभिजनले गत फागुन 22 गते सामग्री प्रसारण गरेपछि महानगरले फागुन 28मा अनुगमन गरेको थियो। त्यस क्रममा सञ्चालकहरूले आफ्नो वैधता स्थापित गर्ने कुनै पनि कागजात पेश गर्न नसकेपछि महानगर टोलीले चैत्र 3 सम्मको समय दिएको थियो। यस्तै शिक्षा मन्त्रालयले पनि एभियोट्रेस नेपालको वैधता माग गर्दै पत्र पठाएको थियो। उक्त पत्रको आधिकारिक जवाफ बिहिबारसम्म नआएको शिक्षा मन्त्रालयका उच्च शिक्षा शाखाका उपसचिव परशुराम तिवारीले जानकारी दिनुभयो। एभियोट्रेस नेपालले पाइलट र एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर बनाउने सपना देखाएर विद्यार्थीलाई लोभ्याउने गरेको थियो। त्यहाँबाट दिइएको प्रमाणपत्र नेपालका कुनै पनि निकायमा मान्य नहुने भएपछि संस्था बिना दर्ता सञ्चालनमा रहेको तथ्य सार्वजनिक भएको थियो।
काठमाडौँ स्कुल अफ ल केएसएलका संस्थापक एवं कार्यकारी निर्देशक युवराज सङ्ग्रौलामाथि विद्यार्थी दुर्व्यवहारको आरोप लागेपछि छानबिन गर्न गठित समितिले विषय क्षेत्राधिकारभित्र नपर्ने भन्दै प्रतिवेदन बुझाएको छ। पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईको संयोजकत्वमा गठित 3 सदस्यीय समितिका सदस्यहरूले सङ्ग्रौलामाथि लागेको आरोपबारे छानबिन गर्न नसक्ने भन्दै बुधबार कलेज सञ्चालक समितिलाई प्रतिवेदन बुझाएको हो। सङ्ग्रौलामाथि लागेको आरोप छानबिनको विषय कानुनी रूपमा समितिको क्षेत्राधिकारभित्र नपर्ने भएकोले छानबिन गर्न नसक्ने उल्लेख गर्दै संक्षिप्त प्रतिवेदन बुझाएको समितिका संयोजक भट्टराईले बताउनुभयो। कलेजको पाँचौं वर्षमा अध्ययनरत एक विद्यार्थीले कार्यकारी निर्देशक सङ्ग्रौलाले कलेजका छात्राहरूसँग अपमानजनक शब्द प्रयोग गर्ने गरेको आरोप लगाउँदै सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। सोही विषय छानबिनको लागि कलेजले 3 सदस्यीय समिति गठन गरेको थियो। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
लोडसेडिङ हुने नहुने विषयमा ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले फरक फरक कुरा गर्न थालेपछि आम नागरिकमा अन्यल सिर्जना भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले संसद बैठकमै अब घर घरमा पनि लोडसेडिङ हुने बताएपछि विद्युत प्राधिकरणले त्यसको प्रतिवाद गरेको छ। संसदमा समेत यो विषयमा सांसदहरूले प्रश्न उठाएका छन्। खासमा अहिलेको स्थिति के हो त? मन्त्री खड्काले भने जस्तो लोडसेडिङ हुने स्थिति हो कि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने जस्तो डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगमा मात्रै बिजुली काटिने स्थिति हो?
बल्ल बल्ल लोड सेडिङको मार बिर्सिन लागेका नेपाली जनतालाई नै ऊर्जा मन्त्री दीपक खड्काले फेरि लोड सेडिङ हुन्छ भन्दै तर्साउन थाल्नु भएको छ। तर ऊर्जा मन्त्रीको यस्तो गैर जिम्मेवार अभिव्यक्तिको खण्डन नेपाल विद्युत प्राधिकरणले नै गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तत्काल घर घरमा लोड सेडिङ नहुने भन्दै ऊर्जा मन्त्रीको भनाइमा प्रतिवाद गर्नुभएको छ।
घर घरमा कहीँ पनि लोड सेडिङ छैन, हुँदैन। र उद्योगमा पनि प्रायोरिटीको आधारमा कहिलेकाहीँ चाहिँ राति नपुगेको टाइममा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत नतिरेको ग्राहकहरूको चाहिँ प्राथमिकता राखेर हामीले केही कटौती गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी कटौती गर्छौँ रातिको समयमा, दिउँसो त्यस्तो हुँदैन। र घर घरमा चाहिँ लोड सेडिङ हुने अवस्था अहिले छैन।
ऊर्जा मन्त्री दीपक खड्काले बुधबारको राष्ट्रिय सभा बैठकमा अब घर घरमा लोड सेडिङ हुने बताउनु भएको थियो। मन्त्रीबाट नै लगातार यस्ता कुरा आएपछि नागरिकमा पुनः लोड सेडिङको मार खेप्नुपर्ने हो कि भन्ने अन्यल र चिन्ता छाएको छ। बिहिबारको संसद बैठकमा पनि सांसदहरूले सरकारले नै भ्रम सिर्जना गरेको भन्दै आपत्ति जनाए।
मन्त्रीज्यू भन्नुहुन्छ लोड सेडिङ हुन्छ, लोड सेडिङ सुरु भयो। अर्कोतिर फेरि कार्यकारी प्रमुख भन्नुहुन्छ लोड सेडिङ छैन, हुँदैन, ढुक्क हुनुपर्दछ। यो खालको अन्यलता, यो खालको चाहिँ एउटै सरकारबाट एउटै देशभित्र यो खालका समाचारहरूले दिन खोजेको सन्देश के हो? आउन सक्ने समस्यालाई कसरी समाधान गर्ने अनि जनतालाई आश्वस्त हुने परिस्थिति कसरी बनाउने भन्दा पनि यो खालको एउटा चाहिँ दुविधायुक्त, भ्रमयुक्त यो खालको एउटा चाहिँ समाचार सन्देश गरेर हामीले चाहिँ छुट पाउँदैनौँ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ छैन र भविष्यमा पनि हुँदैन भनिरहेको स्थितिमा जनतालाई आतंकित पार्ने, दलाल र बिचौलिया पोस्ने र बिस्तारै नाफामा गइरहेको विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने षड्यन्त्रमा स्वयं ऊर्जा मन्त्री नै संलग्न देखिएकोले ऊर्जा मन्त्रीलाई तुरन्त बर्खास्त गरियोस् भन्ने सभामुख महोदय मार्फत जोरदार माग गर्दछु।
पछिल्लो समय भारतले दिने बिजुलीमा कटौती भएपछि प्राधिकरण डेडिकेटेड र ट्रङ्क लाइन लिएर बक्यौता नतिर्ने उद्योगहरूमा लोड सेडिङ गरिरहेको छ। घर घरमा भने अहिले नै समस्या छैन, तर ऊर्जा मन्त्रीले यसलाई बढाइ चढाइ गरेर लोड सेडिङको हल्ला गरिरहनु भएको छ।
अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
तर मन्त्रीले पेश गरेको तथ्याङ्क समेत गलत छ। बुधबार मध्याह्न 12 बजे भारतबाट 100भन्दा बढी अर्थात् 725 मेगावाट आयात भइरहेको थियो, तर मन्त्रीले 830 मेगावाट बताउनुभयो र मन्त्री खड्काले आन्तरिक उत्पादन 1000 मेगावाट मात्र रहेको बताएकोमा बुधबार साँझै प्राधिकरणले 1600 मेगावाट स्वदेशी उत्पादनबाटै पुर्याएको थियो। जसअनुसार निजी क्षेत्रले 600, प्राधिकरणका सहायक कम्पनीबाट 200 र प्राधिकरणका आयोजनाबाट 800 मेगावाट बिजुली उत्पादन भइरहेको छ। बुधबार बिहान घर घरमा हुने बिजुलीको माग 600 मेगावाट थियो भने दिउँसो 400 र साँझ 1600 पुगेको थियो। अर्थात् बिजुलीको उच्च खपत हुने समयमा स्वदेशमा उत्पादित बिजुली गारस्थ स्तरलाई मात्रै पुगिरहेको छ। प्राधिकरणले बक्यौता नतिर्नेलाई मात्र लोड सेडिङ गरेको दावी गरे पनि अन्य उद्योगहरूले समेत लामो लोड सेडिङ खेप्नु परेको गुनासो छ।
बिजुली अहिले सरसर्ती हाम्रो उद्योगमा के छ भने तपाईँको साँझमा 6 बजेदेखि राति 12:30 बजेसम्म फुल्ली तपाईँको लोड सेडिङ छ। तत्पश्चात जो छ हाम्रो बिजुली रेगुलर छ। कहिलेकाहीँ अक्कल झुक्कल चाहिँ गयो भने 10 मिनटदेखि आधा घन्टासम्म जान्छ, त्यसपछि हाम्रो सुचारू नै हुन्छ।
नेपाल उद्योग परिसंघले पनि देशमा 12 घण्टा उद्योगले लोड सेडिङ खेप्नु परेको भन्दै यसले लागत बढेर उत्पादनमै गम्भीर असर गरिरहेको जनाएको छ। प्रसारण लाइनको क्षमता नभएका कारण र उत्पादन नै कम हुँदा प्राधिकरणले उद्योगको कुल 600 मेगावाट बिजुली माग पूर्ति गर्न सकेको छैन। प्रसारण लाइन निर्माण तथा विस्तार भइरहेका क्षेत्र हेटौँडा र लालबन्दीमा स्थानीयको अवरोध भइरहेको छ, जसका कारण मुजफ्फरपुरबाट आएको बिजुली दुहबी, परवानीपुर र बुटोल क्षेत्रका उद्योगमा पुर्याउन समस्या छ। यसलाई सल्टाउन न राजनीतिक नेतृत्व लागेको छ न त प्राधिकरण नै। गर्मी बढेसँगै पानीको बहाव बढिरहेको छ भने हिटर एसीको कम प्रयोग हुँदा तथा वर्षा पनि हुने भएकाले लोड सेडिङ हुने भन्दा नहुने अवस्था आउँदैछ। तर ऊर्जा मन्त्री लोड सेडिङ हुन्छ भन्दै जनता तर्साइरहनु भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी पङ्कज श्रेष्ठ र महाप्रसाद खतिवड़ाका साथ सुदिल पोखरेल, काठमाडौँ।
भटमास र सूर्यमुखी तेलको निर्यात बढ्दा चालु आर्थिक वर्षको 8 महिनामा निर्यात 57% वृद्धि भएको छ। भन्सार विभागले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको आयात निर्यातको तथ्याङ्क अनुसार फागुनसम्म 11 खर्ब 45 अर्ब 56 करोडको वस्तु आयात भएको छ भने 1 खर्ब 58 अर्ब 17 करोडको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 11% र निर्यात 57%ले बढेको छ। चालु आर्थिक वर्षको अहिलेसम्म पेट्रोलियम पदार्थ 1 खर्ब 62 अर्ब 66 करोडको आयात भएको छ भने विभिन्न प्रकारका बिउ 16 अर्ब 63 करोडको आयात भएको छ। त्यस्तै भटमासको तेलको कच्चा पदार्थ 51 अर्ब 35 करोड र सूर्यमुखी तेलको कच्चा पदार्थ 20 अर्ब 26 करोडको आयात भएको छ। पछिल्ला वर्षहरूका स्मार्टफोनको आयात पनि निरन्तर बढ्दै गएको छ। यो 8 महिनाको अवधिमा मात्रै 21 अर्ब 91 करोडको स्मार्टफोन आयात भएको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै औषधि र त्यसको कच्चा पदार्थ 20 अर्बको आयात भएको छ भने स्टिल तथा फलाम 56 अर्ब 95 करोडको आयात भएको छ। 9 अर्बको विद्युतीय कार, जीप र भ्यान आयात भएका छन् भने 14 अर्ब 37 करोडको सुन आयात भएको छ। त्यस्तै भारतले भटमास र सूर्यमुखी तेलको कच्चा पदार्थमा भन्सार वृद्धि गरे यता नेपालमा प्रशोधित खाने तेलको निर्यात बढ्दै गएको छ। चालु आर्थिक वर्षको जहिले अहिलेसम्म 47 अर्ब 94 करोडको भटमासको तेल र 7 अर्ब 98 करोडको सूर्यमुखी तेल निर्यात भएको छ। त्यस्तै 7 अर्ब 21 करोडको गलैँचा, 5 अर्ब 84 करोडको अलैँची, 3 अर्ब 21 करोडको चिया र 3 अर्ब 31 करोडको जुस निर्यात भएको छ। 2 अर्ब 53 करोडको छुर्पी र 3 अर्ब 13 करोडको फेल्ट निर्यात भएको छ भने 6 अर्ब 87 करोडको स्टिल तथा आइरन निर्यात भएको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको फागुनमा मात्रै 1 खर्ब 57 अर्बको वस्तु आयात भएको छ भने 31 अर्बको वस्तु निर्यात भएको छ। पछिल्लो 2 वर्षदेखि घट्दो क्रममा रहेको आयात तथा निर्यात 3 महिना यता बढ्दै गएको हो।
फिनल्यान्डले लगातार आठौं वर्ष विश्वको सबैभन्दा खुसी देशको उपाधि सुरक्षित राख्न सफल भएको छ। विश्व खुसी प्रतिवेदन 2025 को सूचीमा फिनल्याण्ड पहिलो नम्बरमा कायम रहिरहँदा अफगानिस्तान भने सबैभन्दा पुछार अर्थात् 147औं स्थानमा रहेको छ। डेनमार्क, आइसल्यान्ड, स्विडेन र नेदरल्यान्ड्स क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका छन्। नेपाल भने सूचीको 92औं स्थानमा रहेको छ। अघिल्लो वर्ष नेपाल 93औं स्थानमा थियो। छिमेकी चीन र भारत क्रमशः 68 र 118औं स्थानमा छन् भने संयुक्त राज्य अमेरिका 24औं स्थानमा छ। जारी गाजा युद्ध र राजनैतिक हलचलका बीच अघिल्लो वर्षभन्दा जम्मा 3 तह तल ओर्लँदै इजरायल 8औं स्थानमा रहेको छ। यस्तै युद्धग्रस्त युक्रेन 111औं र रुस 66औं स्थानमा रहेको छ। दक्षिण एसियाली देश भुटानलाई भने यसपटक पनि सर्वेक्षणमा सहभागी गराइएको छैन। त्यसको राष्ट्रिय खुसी मापनको लागि सामाजिक सहयोग, आम्दानी, स्वास्थ्य, स्वतन्त्रता, उदारता र भ्रष्टाचार रहित समाज जस्ता मापदण्डलाई आधार बनाइएको थियो। 147 देश र क्षेत्रका मानिसलाई आफ्नो जीवनलाई 0 देखि 10 नम्बरसम्म सुमूल्याङ्कन गर्न भनिएको र राष्ट्रिय खुसीको श्रेणी निर्धारणको लागि सन् 2022 देखि 2024 सम्मको 3 वर्षको परिणामको औसत निकालिएको जनाइएको छ। विश्व खुसी प्रतिवेदनका सम्पादक तथा अक्सफोर्ड युनिभर्सिटीमा अर्थशास्त्रका प्राध्यापक जान इमेन्युअल डी नेभे प्रतिव्यक्ति आय, सम्पत्तिको विवरण, मनोवैज्ञानिक स्थायित्व र स्वस्थ जीवनको सम्भाव्यता प्रदान गर्ने कल्याणकारी राज्य लगायतका तत्त्वले मानिसको सुखमा योगदान पुर्याउने बताउनुहुन्छ।
They have lots of resources, GDP, and especially they share it very equally. So it's a rising tide lifting all boats approach.
नेभेले यस वर्षको विश्व खुसी प्रतिवेदन हेरचाह र साझेदारी भन्ने थिममा केन्द्रित रहेको र अरूसँग भोजनको साझेदारी गर्नु वैश्विक स्तरमै मानिसको सुखसँग दरिलो रूपमा अन्तर्सम्बन्धित रहेको पाइएको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यलाई सहयोग पुर्याउने उद्देश्यका साथ सन् 2012 देखि विश्व खुसी प्रतिवेदन सार्वजनिक गर्न थालिएको हो। अक्सफोर्ड विश्वविद्यालय नेतृत्वको एउटा विश्वस्तरीय टोलीले अमेरिकी बजार अनुसन्धान कम्पनी ग्ल्यापद्वारा सङ्कलित तथ्याङ्कको विश्लेषण गरी यो प्रतिवेदन जारी गर्ने गर्दछ। प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय खुसी दिवस 20 मार्चमा विश्व खुसी प्रतिवेदन सार्वजनिक गर्ने गरिन्छ। अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँ जीवनमा सबैभन्दा खुसी कति बेला हुनुभएको छ? खुसी के कुराले दिन्छ?
महिनाभरि काम गरेर अन्तिममा स्यालेरी जुन आउँछ त्यसमा सबभन्दा बढी खुसी लाग्छ।
मेरो बाबुले एउटा सानो बच्चाको खुट्टामा नाङ्गे भेट्यो खुट्टा, अनि मलाई भने बाबा त्यो बच्चाको खुट्टामा चप्पल छैन बाबा, म आफ्नो चप्पल दिइदिउँ। अनि मैले भने नै बाबु तँ के लगाउँछस्, केही छैन बाबा। त्यो दिन त्यो घटना हेरेर र सुनेर मलाई यति खुसी भयो।
नकारात्मक कुराहरू नगर्ने र आफूले आफूलाई आनन्दित प्राप्त गर्नका निमित्त अरूलाई गर्न सक्ने क्षमता अनुसारको सहयोग नै खुसी हो।
जुन दिन मलाई सन्तुष्टि हुन्छ त्यो दिन मेरो अनुहारमा आफै खुसी आउँछ।
आज फाइनली फर्स्ट एसईको एक्जाम दिँदैछु अनि अब यति वर्ष पढेको फाइनली फल आउला भनेर अब आशा छ, त्यसैले आजै मलाई धेरै खुसी लागिरहेछ।
म नेपाल सरकारको जागिर पाएको बेलामा लोकसेवा पास गरेपछि म धेरै खुसी भएको थिएँ।
जब कि आफूले गरेको मेहनतको फल पायो भने चाहिँ एकदमै खुसी लाग्छ।
नेपालको बुढी गण्डकी जलाशययुक्त योजनाको प्रस्ताव राखेर त्यसलाई चाहिँ सर्वेक्षण गरेर मुआवजा दिनु सुरु भयो। त्यो दिन चाहिँ म अत्यन्त जीवनमा खुसी भएको थिएँ।
पहिलोचोटिको प्रयासमै मैले सरकारी सेवामा राष्ट्र वाणिज्य ब्याङ्कमा नाम निकाल्दाखेरि चाहिँ म आफूलाई एकदम खुसी फिल गरेको थिएँ।
मेरो भाइले सरकारी जागिरमा डाइरेक्ट पुलिसको सब इन्सपेक्टरमा नाम निकाल्दाखेरि भएको थिएँ।
दिदीको छोरी जन्मेको दिन चाहिँ एकदमै खुसी भएको।
एसई दिँदाखेरि आफ्नो 10 वर्षको क्यारियरलाई एउटा त्यति बेला फलामे ढोका भन्थ्यो, आइरन गेट होइन, त्यति बेला जब एसई दिँदाखेरि एकदमै खुसी।
खुसी भनेको सन्तान नै राम्रो लाग्नु, अहिलेको युगमा सन्तान राम्रो लाग्नु नै खुसी हो।
जीवनमा चाहिँ जब प्रि-एसईको रिजल्ट पाएको थिएँ त्यतिखेर चाहिँ म खुसी भएको थिएँ।
कोही दुःख पर्दा छटपटिएको बेला केही सहयोग गर्न पाएँ भने म खुसी हुन्छु।
भियतनाम गएको थिएँ तब मैले मेरो जीवनको सबैभन्दा बढी रमाइलो गरिएको थिएँ।
परिवारमा एउटा मिठो भोजन बनाएर त्यो दिन आमा बुवा कसैले पस्किनु भएको त्यो क्षण पनि खुसी हुन्छ।
खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हुने भएको छ। आइपिएल नेपाली टेलिभिजनमा पहिलोपटक आधिकारिक रूपमा प्रसारण हुन लागेको हो। कान्तिपुर म्याक्सले नेपाली भाषामै नेपालका क्रिकेट विश्लेषकसहित पुरै सिजनको प्री र पोस्ट म्याच एनालाइसिस समेत गर्नेछ। 18औं संस्करणको आइपिएल शनिबारदेखि सुरु हुनेछ। लिगको उद्घाटन खेलमा defending champion Kolkata Knight Riders र रोयल च्यालेन्जर बेङ्गलोर प्रतिस्पर्धा गर्नेछन्। 10 टोलीको सहभागिता रहने प्रतियोगितामा फाइनलसहित कुल 74 खेल खेलिनेछन्। प्रतियोगिताको उद्घाटन र फाइनल खेल इडेन गार्डन कोलकातामा खेलिनेछ। प्रतियोगिता 64 दिनसम्म सञ्चालन हुनेछ। राउन्ड रोबिनका खेलहरू मे 18 तारिकसम्म चल्नेछन् भने पहिलो क्वालिफायर्स मे 20, एलिमिनेटर मे 22 र दोस्रो क्वालिफायर्स मे 23मा खेलिनेछ। फाइनल खेल मे 25मा हुनेछ। प्रतियोगिताका विजेताले 2.32 मिलियन र उपविजेताले 1.5 मिलियन अमेरिकी डलर पुरस्कार पाउनेछन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार सातौं जित हात पारेको छ। आज सम्पन्न खेलमा पुलिसले बागमती प्रदेशलाई 93 रनले पराजित गरेको हो। यस जितसँगै साबिक विजेता पुलिस फाइनल नजिकै पुगेको छ। दुई खेल खेल्न बाँकी रहेको पुलिसले एक खेल जिते फाइनलमा स्थान बनाउनेछ। एक्स्ट्रा टेक ओभरमा टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 297 रनको योगफल तयार पारेको थियो, जुन जारी संस्करणको सर्वाधिक ठूलो योगफल हो। कुशल भुर्तेल र अमित श्रेष्ठले 124 रनको शतकीय साझेदारी गरेपछि पुलिसले शानदार सुरुवात गरेको थियो। अमित 48 रन बनाएर आउट भए। कुशलले सर्वाधिक 88 रन जोडे। यस संस्करण कुशलको यो तेस्रो अर्धशतक हो। कप्तान दिपेन्द्र सिंह ऐरीले 46 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 60 रनको आक्रामक इनिङ्स खेले। आरिफ शेखले 38 र गुलसन झाले 16 रनको योगदान दिए। अन्तिम 5 ओभरमा 4 विकेट गुमाएर 38 रन मात्र जोडेपछि पुलिस 300 रनको आँकडा पार गर्न असफल भएको थियो। बागमतीका लागि प्रतीश जीसीले 3 विकेट लिए। 298 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बागमतीले 45 ओभर 2 बलमा सबै विकेट गुमाएर 204 रन मात्रै बनाउन सक्यो। बागमतीका लागि इशान पाण्डेले 98 बलमा 6 चौकासहित सर्वाधिक 70 रन जोडे। शुभ कंसाकारले 36 रनको योगदान दिए। उसका अन्य ब्याटरले खास प्रदर्शन गर्न सकेनन्। पुलिसका लागि ललित नारायण राजवंशीले 4, कुशल भुर्तेलले 3 तथा करण केसीले 2 विकेट हात पारे। यससँगै 7 खेलमा 7 जितसहित 14 अङ्क जोडेको पुलिस शीर्ष स्थानमा यथावत छ। बागमती 6 खेलमा 4 अङ्कका साथ 8औं स्थानमा झरेको छ। कर्णाली प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी विरुद्ध रोमाञ्चक जित हात पारेको छ। प्रतिस्पर्धात्मक खेलमा कर्णालीले लुम्बिनी विरुद्ध 5 रनको रोमाञ्चक जित हात पारेको हो। कर्णालीको जितमा दिपेन्द्र रावत र अर्जुन घरतीले अर्धशतकीय योगदान दिए। कर्णालीको यो लगातार दोस्रो जित हो भने लुम्बिनीको लगातार दोस्रो हार हो। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 48 ओभर 5 बलमा सबै विकेट गुमाएर 205 रनको एकफल तयार पारेको थियो। ओपनर सुनिल धमला 19 रनमा बाहिरिए। दिनेश अधिकारी 16, निश्चल रावल 11 र विपिन रावल 10 रनमा आउट भए। 56 रन जोड्दा 6 विकेट गुमाएर खराब अवस्थामा पुगेको कर्णालीका लागि सातौं विकेटको रूपमा दिपेन्द्र रावत र अर्जुन घरतीले 102 रनको शतकीय साझेदारी गरे। अर्जुनले 56 रनको अर्धशतकीय योगदान दिँदा दिपेन्द्रले सर्वाधिक 66 रन जोडे। लुम्बिनीका लागि रमेश कुर्मीले 3 तथा विप्रसन्न केसी, निर्मल गुरुङ र अजय चौहानले समान 2-2 विकेट लिए। जवाफमा लुम्बिनीले 49 ओभर 5-4 बलमा 200 रन जोड्दा सबै विकेट गुमायो। मनिष थापा 16 रनमा आउट भए। आकाश त्रिपाठी 21 रन बनाए। कप्तान देव खनालले 40 रनको योगदान दिए। प्रज्वल थापाले सर्वाधिक 84 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीका लागि दिनेश अधिकारी र दिपेन्द्र रावतले समान 3-3 विकेट लिए। प्रकाश जैसीको नाममा 2 विकेट रह्यो। यससँगै 6 खेलमा 3 जितसहित 6 अङ्क जोडेको कर्णाली पाँचौं स्थानमा छ। लुम्बिनी 7 खेलमा 8 अङ्कका साथ तेस्रो स्थानमा छ। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माणाधीन निर्धारित समयमै कृतिपुर स्थित टियु क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम सकिने बताएका छन्। क्रिकेट मैदान निर्माणको काम अवलोकन गर्न आज कृतिपुर पुगेका उपप्रधानमन्त्री सिंहले फ्लडलाइट र 10,000 क्षमताको प्याराफिट बनाउने काम वैशाख 24 गतेभित्रै सकेर उद्घाटन गरिने बताए। उनले निर्धारित समयमै सफलतापूर्वक सम्पन्न गरिएका योजना पनि नेपालमा छन् भन्ने सन्देश दिनुपर्ने उल्लेख गरे।
काम चाहिँ गराएर यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने, नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पर्यो नि त।
उपप्रधानमन्त्री सिंहसँगै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि टुर्बी क्रिकेट मैदानको अवलोकन गरेका थिए। वर्तमान सरकारको पहिलो मन्त्री परिषदको बैठकबाट क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट बनाउने निर्णय गरेको भन्दै तोकिएको समयमै काम सम्पन्न गराउने मन्त्री चौधरीले बताए।
जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु। यदि तपाईँले यो बनाइदिन सक्नुभयो भने अहिले पाइपलाइनमा हामीले दुईटा रङशालाको इमिडिएटली केही महिनापछि टेन्डर हुँदैछ।
हाल मैदानको चोभार एन्डतर्फ प्याराफिट निर्माण धमाधम भइरहेको छ। चोभार एन्डतर्फको क्यामेरा बक्सको दायाँ र बायाँ प्याराफिट निर्माण भइरहेको हो। 6वटा फ्लडलाइट जडानको काम पनि सुरु भइसकेको छ। बीकेओआई केसीडीसी बीजीजेबीले प्याराफिट बनाउने गरी 43 करोड 77 लाख 30 हजारमा ठेक्का पाएको थियो। यस्तै विशाल ईश्वरी जोइन्ट भेन्चर्सले 42 करोड 19 लाख रुपियाँमा फ्लडलाइट जडानको ठेक्का पाएको थियो। निर्माण कम्पनीले समयमै काम सक्न 3 सिफ्टमा काम गरिरहेको छ। शहीद स्मारक बी डिभिजन लिगमा सरस्वती युथ क्लबले लगातार दोस्रो जित हात पारेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा सरस्वतीले नयाँ बस्ती युथ क्लबलाई 1-0ले पराजित गरेको हो। सरस्वतीको जितमा धीरेन बहादुर शाहले निर्णायक गोल गरे। खेलको 44औं मिनेटमा धीरेनको गोल मार्फत सरस्वतीले सुरुवाती अग्रता लिएको थियो। सबिन लुङ्गेली मगरको पासमा धीरेनले सहजै गोल गरेका थिए। यससँगै पहिलो हाफमा सरस्वतीले 1-0 को अग्रता बनाएको थियो। दोस्रो हाफमा दुवै टिमबाट थप गोल हुन नसक्दा सरस्वतीले महत्त्वपूर्ण अङ्क महत्त्वपूर्ण 3 अङ्क आफ्नो पक्षमा पार्यो। जितसँगै सरस्वतीले 2 खेलमा 2 जितसहित 6 अङ्क जोडेको छ। समान खेलमा नयाँ बस्तीले 1 अङ्क जोडेको छ। यसअघि पहिलो खेलमा सरस्वतीले बाँसबारीलाई 2-1 गोल अन्तरले हराएको थियो। पहिलो खेलमा नयाँ बस्तीले बोइज युनियनसँग गोल रहित बराबरी खेलेको थियो। यो सँगै लिगको दोस्रो चरण समाप्त भएको छ। दोस्रो चरणको समाप्तिसँगै टिमलाई केही दिन आराम दिइएको छ। तेस्रो चरणका खेलहरू चैत 13 गतेदेखि सुरु हुनेछन्। नेपाली काङ्ग्रेसको खेलकुद विभागले खेलकुद सम्बन्धी स्पष्ट नीति बनाउन र खेलाडीलाई तलब भत्ता तथा बिमाको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। काङ्ग्रेसको खेलकुद विभागले आज पार्टी कार्यालय सानेपामा एक कार्यक्रम गरी छात्रावास सहितको खेलकुद एकाडेमी बनाउन, हरेक खेलका लागि कोच प्रशिक्षण कार्यक्रम चलाउन र हरेक विद्यालयमा खेलकुद शिक्षाको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको हो। विद्यालय तहबाट नै शिक्षा र स्वास्थ्यको जनशक्ति तयार पारिए जस्तै खेलकुदको पनि तयार पार्न तथा खेल अनुसन्धान केन्द्र गठन गर्न पनि विभागले भनेको छ। यसैगरी पार्टी सरकारमा रहेका बेला खेल पर्यटनको अवधारणा अघि बढाउन सुझाव दिएको छ।
स्पोर्ट्स युनिभर्सिटीको कुरा गर्नुहोस्, स्पोर्ट्स इन्डस्ट्रिजको कुरा गर्नुहोस्, स्पोर्ट्स टुरिज्मको कुरा गर्नुहोस्, यो टुक्रा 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 गरेर काम छैन। टुक्रे कुराले कहीँ पुगिँदैन। त्यस कारणले गर्दाखेरि हामीसँग असीम सम्भावना छ स्पोर्ट्स टुरिज्मको। खै कहाँ कसले के भनिराखेको छ, यो सरकारको नीतिमा पर्छ कि पर्दैन स्पोर्ट्स टुरिज्मको बारेमा? अहिलेसम्म कहीँ कतै उल्लेख छैन स्पोर्ट्स टुरिज्मको बारेमा। तर नेपाल असीम सम्भावनाले भरिएको देश हो स्पोर्ट्स टुरिज्मको सन्दर्भमा। हामी कहाँ छौँ?
अब यसलाई शिक्षा स्वास्थ्यसँग जोड्दै लैजाँदाखेरि हामीले डाक्टर इन्जिनियर जसरी उत्पादन गर्छौँ, यो मुलुकको युवाहरूलाई खेलकुदमा पनि त्यसरी नै उत्पादन गर्न सक्यौँ भने हामीले मुलुकलाई एउटा नयाँ आयामतिर धकेल्न सक्छौँ।
विभागले खेलाडीलाई छात्रवृत्ति तथा रोजगारीको व्यवस्था गर्न साथै प्रदेशमा आधुनिक उपकरण सहितको प्रशिक्षण केन्द्र तथा रङ्गशाला बनाउन पनि सरकारलाई आग्रह गरेको छ। कार्यक्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विज्ञले दिएका सुझाव कार्यान्वयन गर्न पहल गर्नुपर्ने बताउनुभयो।
मनोबल बढाउनका साथै खेलकुद क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने नै छ। यस्ता कार्यक्रम गोष्ठीहरूबाट प्राप्त सुझाव खेलकुद क्षेत्रको नीति निर्माण सहज हुने मैले विश्वास लिएको छु।
काङ्ग्रेसले खेल क्षेत्रको विकासका लागि सरकारी तथा निजी क्षेत्रको सहकार्यलाई अगाडि बढाउन र खेलाडी पलायन रोक्ने उपाय खोज्न सुझाव दिनुभयो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।